नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् 2569औं बुद्ध जयन्ती देशभर विविध कार्यक्रमका साथ श्रद्धा, भक्ति र शान्तिको सन्देशका साथ मनाइयो। लुम्बिनी, स्वयम्भू, बौद्ध लगायतका प्रमुख बौद्ध स्थलमा पूजा आराधना, प्रवचन तथा शान्ति सन्देशमूलक कार्यक्रमको आयोजना। बुद्धका उपदेशहरू विश्व शान्तिका लागि महत्त्वपूर्ण रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व सोमबार देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइयो। बाली लगाउनु अघि गाउँ गाउँमा रहेका भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गर्ने परम्परा। वैशाख शुक्ल पूर्णिमादेखि चरा चुरुङ्गी लगायतका जङ्गली जनावर पनि उँभो लाग्ने किराँत समुदायको विश्वास। सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले पुर्याएको क्षतिको पुनर्निर्माणमा सरकारले ध्यान दिने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको प्रतिबद्धता व्यक्त। पहाडी क्षेत्रका उर्वर भूमिको सदुपयोग गर्न सिँचाइ व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको भनाई। बाढी पहिरोले पुगेको क्षतिको पुनर्निर्माण गर्न माग गर्दै स्थानीयद्वारा मन्त्री खड्कालाई ज्ञापन पत्र बुझाइयो। विद्यमान भन्सार दरलाई खारेज गरी अधिकतम 25% कायम गर्न अर्थ मन्त्रालयलाई नेपाल चेम्बर अफ कमर्सको सुझाव। मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने गरी आगामी आर्थिक वर्षको बजेट तयार भइरहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। अर्थतन्त्रको शिथिलता चिर्न वर्तमान सरकार सुरुदेखि नै गम्भीर भएको भन्दै सरकारको प्रयासकै कारण आर्थिक सूचकहरू सकारात्मक लयतर्फ अघि बढेको दावी। अन्तर्राष्ट्रिय समाचारमा अमेरिका र चीनका बीचमा 115% कर कटौती गर्ने सहमति। यो सँगै अमेरिकामा आयात हुने चिनिया सामानमाथि 30% मात्रै कर लाग्ने। दुई देशबीचको सहमतिले विश्वव्यापी आर्थिक मन्दीको डर बढाएको व्यापार युद्धलाई कम गर्ने अपेक्षा। युद्धविराम सम्झौतामा पुग्ने प्रयासको रूपमा हमासले एक इजरायली अमेरिकी बन्धकलाई रिहा गर्ने। र खेल समाचारमा श्रीलङ्कालाई हराउँदै नेपाल साफ अन्डर-19 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। अब मंगलबार हुने नेपाल र भारत बीचको खेलबाट समूह विजेताको टुङ्गो लाग्ने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। बुद्धका शान्तिको सन्देशहरूको अर्थ अहिले विश्वका लागि महत्त्वपूर्ण रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। भारत र पाकिस्तान शान्तिको बाटोतर्फ अघि बढ्नु सकारात्मक भएको जिकिर। मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने गरी आगामी आर्थिक वर्षको बजेट तयार भइरहेको उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। सरकारको प्रयासकै कारण आर्थिक सूचकहरू सकारात्मक लयतर्फ अघि बढेको दावी। सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले पुर्याएको क्षतिको पुनर्निर्माणमा सरकारले ध्यान दिने ऊर्जा मन्त्री दीपक खड्काको प्रतिबद्धता। दिगो र स्थायी संरचना बनाउनु पर्नेमा मोहन बस्नेतको जोड। युद्धविराम सम्झौतामा पुग्ने प्रयासको रूपमा हमासले इजरायली अमेरिकी बन्धक एडानलाई रिहा गर्ने। गाजामा मानवीय सहायताको प्रवेशका लागि सम्झौतालाई सहज बनाइने। नेपाल भारतको अरुणाञ्चल प्रदेशमा जारी साफ अन्डर-19 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। नेपालसँगै भारत पनि अन्तिम चारमा। सरोकार प्राइम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले बुद्धका उपदेशहरू विश्व शान्तिका लागि महत्वपूर्ण रहेको बताउनु भएको छ। 2649औं बुद्ध जयन्ती एवं 2569औं बुद्ध सम्वत तथा लुम्बिनी दिवसका अवसरमा सोमबार लुम्बिनीमा आयोजना गरिएको मूल समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले बुद्धका शान्तिको सन्देशहरूको अर्थ अहिले पनि रहेको र विश्वका लागि महत्वपूर्ण रहेको बताउनु भएको हो। हालै भारत र पाकिस्तान बीच अलिकति हात हालाहाल भएको तर अघि बढ्न नपाएको उल्लेख गर्दै उहाँले संयमका लागि धन्यवाद दिनुभयो। उहाँले हात हालाहालको स्थिति लडाईँमा परिणत हुन नपाओस् भन्ने कामना नेपालले गर्दै कुरा समेत गरेको जिकिर गर्नुभयो। यस अर्थमा सबै कुराका लागि शान्तिको महत्व रहेको उहाँले बताउनुभयो। उहाँले अहिले मास डिस्ट्रक्सनका हतियारको निर्माण र थुप्रो लगाउने काम भइरहेको र यो मानव र धरतीको अस्तित्वका लागि बहुत खतरनाक चिज भएको उल्लेख गर्नुभयो। यसकारण यस खतरनाक चिजबाट उन्मुक्तिका लागि फेरि पनि विश्व शान्तिको पक्षमा रहनुपर्ने उहाँको भनाइ छ।
मार्फत जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाहाल त भएको थियो, तर हात हालाहाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है।
यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ। नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही केही खचखचहरू आरोप प्रत्यारोपको स्थिति छ। अर्थात् बुद्धका शान्तिका सन्देशहरूको अर्थ अहिले पनि छ, जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, पारिवारिक शान्तिका लागि छ, सबै कुराका लागि शान्तिको महत्त्व छ। र आज जति बेला मास डिस्ट्रक्सनका हतियारहरूको निर्माण र त्यसको थुप्रो लगाउने काम भइरहेको छ, यो विश्व मानव अस्तित्व र धरतीको अस्तित्वको लागि बहुत खतरनाक चिज हो। त्यसकारण त्यस खतरनाक चिजबाट उन्मुक्तिको लागि हामी फेरि पनि विश्व शान्तिको पक्षमा रहनु पर्दछ र काम गर्नुपर्दछ। बुद्धको जन्मथलो र यहाँको विकासका लागि योगदान गर्ने महानुभावहरूप्रति आभार व्यक्त गर्न चाहन्छु यस अवसरमा। र मिस्टर टाङ्गे, सेन्यु टाङ्गे, जसलाई संयुक्त राष्ट्र सङ्घले जिम्मेवारी दियो लुम्बिनीको गुरु योजना निर्माण गर्न र 6 वर्ष लगाएर उहाँले त्यस ठाउँको गुरु योजना निर्माण गर्नुभयो र आज हामी अनतिक्रमित त्यस गुरु योजना क्षेत्रभित्र यी कार्यक्रमहरू गरिरहेका छौँ। त्यसलाई पुरा गर्न बाँकी छ। अहिले सरकारको जोड मास्टर प्लान अनुसार यहाँको गुरु योजना अनुसार यसलाई सकेसम्म छिट्टै पुरा गर्ने हाम्रो प्रयास रहेको छ।
त्यस्तै प्रधानमन्त्री ओलीले लुम्बिनी क्षेत्रको विकास, यसको बफर जोनको विकास लगायतका कुरामा सरकारले विशेष ध्यान दिने धारणा राख्नुभयो। उहाँले लुम्बिनी बौद्ध विश्वविद्यालयले बुद्धिज्मको सन्दर्भमा खोज अध्ययन र अनुसन्धानको ध्यान दिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले वृहत लुम्बिनी गुरु योजनालाई सकेसम्म छिटै पूरा गर्ने सरकारको प्रयास रहेको जानकारी दिनुभयो।
उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने गरी आगामी आर्थिक वर्षको बजेट तयार भइरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा आगामी आर्थिक वर्षको बजेट तर्जुमाका लागि नेपाल चेम्बर अफ कमर्सका तर्फबाट प्रस्तुत सुझाव ग्रहण गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रको शिथिलता चिर्न वर्तमान सरकार सुरुदेखि नै गम्भीर भएको भन्दै अब अर्थतन्त्रलाई बलियो बनाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याइने बताउनु भएको हो। उहाँले सरकारको प्रयासकै कारण आर्थिक सूचकहरू सकारात्मक लयतर्फ अघि बढेको पनि उल्लेख गर्नुभयो। निजी क्षेत्रको सहभागितामा उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गरी आयोगको प्रतिवेदन आइसकेको अवस्थामा त्यसका सुझावका आधारमा आगामी नीति तय गरिने उहाँले बताउनुभयो। निजी क्षेत्र अर्थतन्त्रको महत्वपूर्ण हिस्सा भएको भन्दै अर्थमन्त्री पौडेलले चेम्बरका सम्भव र उपयुक्त भएसम्मका सुझावहरू बजेटमा समेट्ने प्रतिबद्धता पनि जनाउनुभयो।
जरुर कति सम्भव छ, कति आवश्यक छ भन्ने कोणबाट हामीले विश्लेषण गर्नेछौँ। सम्भव र उचित सुझावहरू ग्रहण गरिनेछन् भन्ने पनि म यहाँलाई जानकारी दिन चाहन्छु। मैले एउटा चिज यस अवसरमा भन्न चाहन्छु। वर्तमान सरकार निजी क्षेत्र, अर्थतन्त्रमा निजी क्षेत्रको योगदान को महत्त्वलाई राम्रोसँग बुझ्दछ। त्यसै भएको हुनाले हामीले यो सरकार बनेको लगत्तैपछि लामो समयदेखि निजी क्षेत्रले भोगिरहेका समस्याहरूलाई समाधान गर्ने सिलसिलामा केही महत्त्वपूर्ण प्रयासहरू गरेका छौँ। अध्यादेशको माध्यमबाट करिब 30-32 वटा कानुनहरूमा हामीले संशोधन गरेका छौँ। ती अध्यादेश बाट सुरु भएको कानुन संशोधनको प्रक्रियाले पार्लियामेन्टमा पूर्णता पनि प्राप्त गरेको छ। अब हामी ती संशोधनका प्रबन्धहरूलाई कार्यान्वयन गर्नका निम्ति आवश्यक नियमावलीहरू, निर्देशिकाहरू बनाएर अगाडि बढ्दैछौँ र हामीले भनेका छौँ कि यो कानुन संशोधन हामीले निजी क्षेत्रको समस्या समाधान गर्ने सिलसिलामा, अर्थतन्त्रलाई चलायमान बनाउने सिलसिलामा, यो आम उपभोक्ताहरूको आत्मविश्वासलाई बढाउने सिलसिलामा, उत्पादन, उत्पादकत्व, रोजगारी र समग्र राष्ट्रिय आय अभिवृद्धिका सिलसिलामा सरकारले चालेको पहिलो कदम हो। यो अन्तिम कदम होइन। हामी सुधारका एकपछि अर्का कदमहरू चाल्दै जान्छौँ र त्यस हिसाबले सरकार अगाडि बढ्छ। यो बिचमा यहाँलाई यो पनि थाहा भएको छ कि हामीले अर्थविदहरू र आर्थिक जगतका मूर्धन्य व्यक्तित्वहरू रहेको र निजी क्षेत्रका छात्र सङ्गठनका अध्यक्षहरू पनि रहनुभएको आर्थिक सुधार सुझाव आयोग पनि हामीले बनाएका छौँ। यो सबै स्थितिले के कुरा जनाउँछ भनेदेखि हामी अर्थ जगतका समस्याहरूको समाधानका निम्ति सिरियस छौँ, सिन्सियर छौँ, सरकार सिन्सियर छ भन्ने कुरा नै यसले जनाउँछ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। सरकार सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभए यता आजसम्म आइपुग्दा हामीले अर्थतन्त्रका प्राय सबैजसो परिसूचकहरूमा सकारात्मक प्रगति भएको पाएका छौँ। तथ्याङ्कले त्यही कुरा बताएको छ। तर हामी यो अहिले प्राप्त भएको उपलब्धि, प्राप्त भएको सफलतामा चित्त बुझाएर बस्ने पक्षमा छैनौँ। अरू थप सफलता, अरू थप उपलब्धि हासिल गर्नुपर्छ भन्ने मान्यतामा, त्यो विश्वासमा छौँ। यही विश्वासको साथमा हामीले आगामी वर्षको बजेट पनि यही मान्यता र विश्लेषणको साथमा हामीले आगामी वर्षको बजेट निर्माण गर्ने तयारी गर्दैछौँ र स्वाभाविक रूपमा निजी क्षेत्र अर्थतन्त्रको एउटा महत्त्वपूर्ण हिस्सालाई ओगट्ने र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। निजी क्षेत्रको मनोबल, आत्मविश्वास र लगानी वृद्धि गर्ने सिलसिलामा सरकार सधैँ सकारात्मक योगदान गर्ने पक्षमा छ भन्ने कुरा यहाँलाई जानकारी दिँदै यहाँले जुन सुझाव दिनुभयो, सुझावको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ यो पनि भन्न चाहन्छु कि यो अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको एउटा मन्त्रीका नाताले म यहाँहरूसँग के भन्न चाहन्छु भने यहाँहरूसँग कुनै बजेटको पूर्व सन्ध्यामा मात्रै होइन, अर्थ मन्त्रालय यहाँहरूसँग नियमित रूपमा संवादमा रहनेछ, सहकार्यमा रहनेछ।
त्यस्तै अर्थमन्त्रीलाई सुझाव प्रस्तुत गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले खुला सीमाका कारण चोरी पैठारी नियन्त्रण गर्न भन्सारका दर घटाउँदै लैजानुपर्ने बताउनुभयो। उहाँले विद्यमान 40 र 30% भन्सार दरलाई खारेज गरी अधिकतम 25% कायम गर्न पनि सुझाव दिनुभयो।
को बिल मार्फत भारतबाट आयातित सामानहरू, बहुराष्ट्रिय कम्पनीहरूबाट आयातित सामानहरू, एजेन्सी मार्फत आयात गरिएका सामानहरू, प्रतिपत्र खोलेर आयात गरिएका सामानहरू। अर्को यो अलिकति महत्त्वपूर्ण कुराहरू गरिहालौँ। खुला सीमाका कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न विश्व व्यापार सङ्गठन साफ्टा आदिमा गरिएको प्रतिबद्धता अनुसार भन्सारका दरबन्दीहरू घटाउँदै लगिनुपर्ने आवश्यकता रहेको परिप्रेक्ष्यमा हाल विद्यमान भन्सारका दरहरू 40% र 30%लाई खारेज गरी अधिकतम 25% कायम गरिनुपर्ने। यसबाट आयात निर्यात व्यापारमा चोरी पैठारी नियन्त्रण भई राजस्वमा समेत वृद्धि हुने देखिन्छ। हाल नेपालमा 8 डिजिटको मात्रै हार्मोनाइज्ड कोडको व्यवस्थाले आयातित केही वस्तुहरूको दरबन्दीमा अन्यौलता सिर्जना हुने गरेको छ। त्यसर्थ यस प्रकारको अन्यौलता भएका विषयहरूमा जुनदेखि स्पष्टता गरिन्छ त्यही दिनबाट मात्रै परिवर्तित करका दर र अन्तशुल्क लगाइनु पर्दछ। भूत प्रभावी करका नीतिहरू कानुनी तवरले नै खारिज गरिनु पर्दछ भन्ने चेम्बर अफ कमर्सले जोरदार माग राख्दछ।
अध्यक्ष अग्रवालले आगामी बजेटमा कृषि क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने, बाँझो जमिनलाई लिजको व्यवस्था, माटो परीक्षण गरी नमुना सामूहिक कृषि फार्मको विकास गर्नुपर्ने लगायतका सुझाव पनि सरकारलाई दिनुभएको थियो।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले पुर्याएको क्षतिको पुनर्निर्माणमा सरकारले ध्यान दिने बताउनु भएको छ। सोमबार मेलम्ची र हेलम्बु क्षेत्रको स्थलगत अनुगमन गर्दै मन्त्री खड्काले बाढी प्रभावित क्षेत्रको पुनर्निर्माणमा सरकारले काम गर्ने बताउनु भएको हो। उहाँले मेलम्ची र हेलम्बु क्षेत्रलाई सिंचाई व्यवस्थापनका लागि विशेष योजना अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। ऊर्जा मन्त्री खड्काले पहाडी क्षेत्रका उर्वर भूमिको सदुपयोग गर्न सिंचाई व्यवस्थापनलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। पहाडी क्षेत्रमा कृषिको उत्पादनलाई बढावा दिन सिंचाई व्यवस्थापन एकदमै महत्त्वपूर्ण भएको उहाँको भनाइ थियो।
खाने पनि मन्त्री भएको बेला पनि आएको ठाउँ सबै हेरेको ठाउँ सबै ठप्प थियो त्यतिखेर पनि रोकिएको थियो। मै आइसकेपछि सुचारू गरेर ठेकेदारहरूले काम गर्न थालेको, त्यो इटालियन ठेकेदार हुनुहुन्थ्यो, उहाँहरू चाहिँ काम गर्न नसकेर भाग्ने स्थितिमा थियो। त्यतिखेर पनि मै आएर यहाँ सुचारू गरेको।
त्यस्तै सो क्षेत्रका सांसद मोहन बस्नेतले बाढी प्रभावित क्षेत्रमा अस्थायी पुल बनाए पनि प्रभावकारी बनाएकाले स्थायी संरचना बनाउनु पर्नेमा जोड़ दिनुभएको थियो।
यो चाहिँ झलङ्गे पुलसम्म होइन।
दुईटा खोला छ खोला चाहिँ उताबाट।
अब यसमा चाहिँ के भने मन्त्रीलाई सबै देखाउने हाम्रो इच्छा हो। राज्य मन्त्री सचिव डिजी साहबहरूले अहिले चाहिँ हेरिदिनुहुन्छ होइन। हामी लास्टलाई चाहिँ समयको कारणले तपाईँलाई चाहिँ हामीले यति देखायौँ। यहाँबाट माथि हेलम्बुसम्म यस्तै हो।
विक्रमसम्म 2078 असार 1 गतेको बाढीले मेलम्ची र हेलम्बु क्षेत्रमा ठूलो धनजनको क्षति पुर्याएको थियो। यद्यपि हालसम्म पनि पुनर्निर्माण हुन नसकेपछि कंग्रेसका नेता एवं उक्त क्षेत्रका सांसद मोहन बस्नेतको सक्रियतामा ऊर्जा मन्त्री खड्का, राज्यमन्त्री खमबहादुर गर्बुजा, सिंचाई सचिव सरिता दवाडी, जलस्रोत तथा सिंचाई विभागका महानिर्देशक सञ्जीव बराल लगायतको टोलीले स्थलगत निरीक्षण गरेको हो। निरीक्षणका क्रममा मन्त्री खड्कालाई सोही क्षेत्रका स्थानीयहरूले बाढी पहिरोले पुगेको क्षतिको पुनर्निर्माण गर्न माग गर्दै मन्त्रीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। 2569औं बुद्ध जयन्ती देशभर विविध कार्यक्रमका साथ श्रद्धा, भक्ति र शान्तिको सन्देशका साथ मनाइएको छ। शान्तिका अग्रदूत भगवान गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति र महापरिनिर्वाण मृत्यु एकै दिन वैशाख शुक्ल पूर्णिमाका दिन परेकाले यस दिनलाई विशेष त्रिसंयोग दिवसको रूपमा मनाउने परम्परा छ। लुम्बिनी स्वयम्भू बौद्ध लगायतका प्रमुख बौद्ध स्थलमा भव्य पूजा आराधना, प्रवचन तथा शान्ति सन्देशमूलक कार्यक्रम आयोजना भएका छन् भने चैत्य गुम्बा बिहारमा बौद्ध धर्मगुरु र लामाले परम्परागत विधि अनुसार पूजा तथा ध्यान कार्यक्रम आयोजना गरिएको छ। ईसापूर्व 563 अर्थात् 2569 वर्षअघि रूपन्देहीको जिल्ला स्थित लुम्बिनी उद्यानमा पिता राजा शुद्धोधन र माता मायादेवीको गर्भबाट वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको थियो। राजकुमारका रूपमा जन्म लिनुभएका सिद्धार्थ गौतम मानिसले पाएका दुःख देखेर चिन्तित बन्नुभयो। 29 वर्षको उमेरमा दरबार छोडी तपस्याका लागि निस्किनुभयो। दरबार त्यागेर निस्केपछि नै उहाँले बुद्धत्व प्राप्त गर्नुभएको कथन छ। तपस्याबाट प्राप्त ज्ञानपछि बुद्धत्व प्राप्त गरी उहाँले विश्व शान्तिका लागि अमूल्य सन्देशहरू फैलाउनु भएको थियो।
राष्ट्रपति रामचन्द्र पौडेलले गौतम बुद्धको जन्मभूमि नेपाल हुनु सबै नेपालीहरूका लागि गौरवको विषय भएको बताउनु भएको छ। 2569औं बुद्ध जयन्तीका अवसरमा सोमबार शुभकामना सन्देश जारी गर्दै बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनले राष्ट्रियतालाई थप सुदृढ एवं सबल बनाउन सकिने राष्ट्रपति पौडेलले विश्वास व्यक्त गर्नुभएको हो। शान्तिका दूत बुद्धका प्रेरणादायी उपदेश र मार्गदर्शनको परिपालन गर्न सकेमा धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताका बीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रियतालाई थप सुदृढ एवं सबल बनाउन सकिने उहाँले धारणा राख्नुभयो। गौतम बुद्धका कालजयी उपदेश र मार्गदर्शनलाई आत्मसात गर्दै विश्व समुदायका बीचमा शान्ति, सह अस्तित्व, सहिष्णुता र पारस्परिक सम्मान थप सुदृढ गर्दै लैजाने अभियानमा लाग्न सबैलाई प्रेरणा मिल्ने उहाँले उल्लेख गर्नुभयो।
प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन किराँत राई समुदायले मनाउने उभौली पर्व सोमबार देशभर भूमि स्थानमा पूजा आराधना गरी मनाइएको छ। बाली लगाउनु अघि गाउँ गाउँमा रहेको भूमि स्थानमा राम्रोसँग काम होस् भनी प्रकृतिको पूजा आराधना गरिने परम्परा रहेको छ। वैशाख शुक्ल पूर्णिमादेखि चराचुरुङ्गी लगायत जंगली जनावर पनि उभो लाग्ने किराँत समुदायको विश्वास छ। उभौली पर्वमा किराँत समुदायका पनि विभिन्न सम्प्रदायका बीच साकेला नाच पनि नाचिन्छ। यसै अवसरमा ललितपुरको हात्तीवनमा रहेको साकेला स्थानमा पूजा आराधना गरिएको छ। मंसिर शुक्ल पूर्णिमाका दिन बाली भित्राएर जाडो छल्न बेसी झरेका मानिस यस दिनदेखि उभो लाग्ने परम्परा रहेको किराँत माङहिम व्यवस्थापन समितिका कोषाध्यक्ष मोहन सुनुवारले बताउनुभयो।
यो चाहिँ हाम्रो वर्षमा दुईचोटि हुन्छ। अब यो वैशाखी पूर्णिमाबाट चाहिँ हाम्रो उभौली सुरुवात भयो। हामीले चाहिँ अन्न बाली लगाउँदा चराचुरुङ्गी नलागोस्, हाम्रो चाहिँ सहकाल जागोस्, अनिकाल नलागोस् भन्ने हिसाबले चाहिँ हामी सुरुवात गर्छौँ।
यस समुदायले उभौली वैशाख शुक्ल पूर्णिमा र उधौली पर्व मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन मनाउँछन्। यो पर्व किराँत राई समुदायको महत्वपूर्ण पर्व हो।
ल्यान्डमार्क होटल एन्ड रिसोर्टले चितवनमा पनि सेवा विस्तार गरेको छ। उक्त रिसोर्टले चितवनको भरतपुर, तनहुको देवघाटको भुवनटारमा एकैसाथ सेवा विस्तार गरेको पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको हो। चितवनको भरतपुरमा रहेको होटल रोयल सेन्चुरी भाडामा लिएर ल्यान्डमार्क नारायणी र देवघाट भुवनटारमा रहेको cottage tree house swimming pool सहितको फार्म हाउसको व्यवस्थापन ल्यान्डमार्क होटल एन्ड रिसोर्टले सम्हालेको प्रमुख कार्यकारी अधिकृत बोधराज लम्सालले पत्रकार सम्मेलनमा बताउनुभयो। भरतपुर देवघाट क्षेत्रधामको पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउने उद्देश्य रहेको उहाँले बताउनुभयो।
ल्यान्डमार्क होटल्स एन्ड रिसोर्ट्स नेपालकै प्रतिष्ठित हस्पिटालिटी समूह हो। हामीले लामो समयदेखि काठमाडौँ, पोखरा, चितवन र भैरवामा लग्जरी होटल्स र रिसोर्टहरूको व्यवस्थापन गर्दै आइरहेका छौँ। आफ्नो विशेष सेवा, पारिवारिक वातावरण र नेपाली आतिथ्य संस्कृतिमा आधारित उत्कृष्ट अनुभव प्रदान गर्ने र अतिथिलाई सन्तुष्ट पार्ने हाम्रो उद्देश्य हो। हाम्रो यस प्रयासले पर्यटकहरूलाई सहरी र प्राकृतिक सुन्दरताको अद्वितीय मिश्रणको अनुभव दिलाउने विश्वास लिएका छौँ। भरतपुरको सहरी सौन्दर्य र देवघाटको प्राकृतिक शान्तिको संयोजनले अतिथिलाई आराम, मनोरञ्जन र प्राकृतिक आनन्दको सम्पूर्ण अनुभव प्राप्त हुने हामी विश्वास दिन चाहन्छौँ।
ल्यान्डमार्क होटल एन्ड रिसोर्टका कर्पोरेट अपरेसन निर्देशक सम्राट पाण्डेले ल्यान्डमार्क होटल एन्ड रिसोर्ट नेपालकै प्रतिष्ठित हस्पिटालिटी समूह रहेको बताउनुहुँदै लामो समयदेखि काठमाडौँ, पोखरा, चितवन र भैरहवामा लग्जरी होटल र रिसोर्टहरूको व्यवस्थापन गर्दै आएको बताउनुभयो। उहाँले आफ्नो विशेष सेवा, पारिवारिक वातावरण र नेपाली आतिथ्य संस्कृतिमा आधारित उत्कृष्ट अनुभव प्रदान गर्ने र अतिथिलाई सन्तुष्ट पार्ने उद्देश्य रहेको बताउनुभयो।
सौराहा नजिकै बागमारामा जुन हाम्रो होटल रहेको छ, त्यो होटलको सेगमेन्ट र यो अहिले हामी जुन होटलमा छौँ ल्यान्डमार्क नारायणी भरतपुर, यसको सेगमेन्ट पुरै फरक छ। सँगसँगै हाम्रो जुन फार्म हाउस भनेर देवघाटको किनारमा परेको छ, त्यसको सेगमेन्ट पनि पुरै फरक छ। सो फरेस्टमा भएको चाहिँ हामी अलिकति लङ स्टे गेस्ट, जो चाहिँ 2 नाइट्स 3 डेजको प्याकेज अथवा लङ्गर त्यति समय बिताउने गेस्टहरूलाई चाहिँ हामी त्यो प्रपर्टीमा टार्गेट गर्दैछौँ। वेराज यहाँको प्रपर्टीमा चाहिँ हामी सिटी रिलेटेड इभेन्ट्सहरू होइन, वान नाइट स्टेहरू पनि हुन सक्यो, or could be long long stay for business guest जसको चाहिँ इभेन्ट भरतपुरमै छ। सो त्यो अनुसार चाहिँ अब यो एकदम बेसिक इक्जाम्पल हो। त्यसै गरी चाहिँ हाम्रो एकदमै फर्दर सेगमेन्टेसनहरू यसमा छ। सँगसँगै अब फार्म हाउसको लोकल एक्सपिरियन्सेसहरू त्यसको सेगमेन्ट त्यहाँनिर छुट्टै छ।
निर्देशक पाण्डेले भरतपुरको सहरी सौन्दर्य र देवघाटको प्राकृतिक शान्तिको संयोजनले अतिथिहरूलाई आराम, मनोरञ्जन र प्राकृतिक आनन्द प्राप्त हुने उहाँले बताउनुभयो।
सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।